ओम साईराम। भगवान बाबा साई अवतार भन्ने कुरो पहिले मलाई केही याद थिएन। यहीँ नजिकै हाम्रो एउटा बस्नेत सागर बस्नेत भन्ने को घर नजिकै छ यहाँ जावलाखेल युनिटी टावरभन्दा अलि पर यतापट्टि। त्यताबाट हिँड्दाखेरि त्यहाँ भजन गरेको सुनेर, उहाँको घरमा भजन गरेको सुनेर त्यहाँ बसेर एकछिन बसेर पुरा भजन सकाएर अनि प्रसाद, अपुङको प्रसादहरू हुँदो रहेछ, त्यो प्रसाद खाएर हिँडेँ। तर त्यति बेला के भजन भयो या अब भजन भयो भन्ने मात्रै, भजन रमाइलोको उसमा लागेर रमाइलो लाग्यो। त्यस्तै एक अर्को पटक पनि त्यहाँ गयो होला, त्यहाँ त्यही घरमा भजन पनि आउनु त थाहा थिएन कहाँ भजन हुन्छ के छ हुन्छ केही थाहा थिएन। र पछि गएर म काम विशेषले नेपालगञ्ज जानु पर्यो। नेपालगञ्ज जाँदाखेरि नेपालगञ्जमा पनि त्यस्तै हल्ला सुने, त्यो कोही जस कहाँ म बस्नु त्यहाँ त भजन हुँदो रहेछ, जस कहाँ म बस्नु गएको थिएँ त्यहाँ त भजन हुँदो रहेछ, साई भजन। अनि त म एकदम अलमल्लेँ, यो भजन त हामीले उहाँ पनि सुनेको भनेर मेरो घर नजिकै पनि सुनेको थिएँ। अनि के हो यस्तो भनेर मैले उहाँहरूसँग सुने, यो त बाबा त भगवान्को अवतार, भगवान्को अवतार, उहाँको यो पुट्टपर्ती भन्ने ठाउँमा बाबाले जन्म लिनुभएको छ भनेर उहाँहरूले बताउनु भएको मलाई। नेपालगञ्जमा विष्ट परिवार हुनुहुन्थ्यो, उहाँले बताउनु भयो। पछि ए भगवान्को अवतार, उहाँले मलाई विभूति लकेटहरू पनि दिनुभएको थियो, त्यो पनि ल्याएँ। पछि 6 महिना जति त्यहाँ बसेर म घर फर्केँ। त्यसपछि मैले ए साई भगवान्को अवतार रे भनेर त मलाई अनि मैले खोजी गर्न थालेँ, यो कहाँ के हुन्छ, यस्तो भजनहरू कहीँ हुन्छ कि भनेर। आखिरी त्यो यहाँ एक ठाउँमा त्यो यहाँ जावलाखेलमा बेन्जु भन्नेको घरमा हुँदो रहेछ, त्यहाँ पनि पुगेँ म, त्यहाँ नि भजनमा गएँ। त्यसपछि जानकी गुरुङ माता, जानकी गुरुङ दिदी कहाँ उहाँ नि त्यहाँ नि भजन आइतबार भजन हुँदो रहेछ, त्यहाँ पनि भजनमा पुगेँ। पछि त्यो त एउटा नसा लागेको जस्तो मलाई लाग्न थाल्यो कि भजन, ओहो भगवान्को स्मरण गर्ने, नाम स्मरण गर्ने, ध्यान गर्ने, सबै त्यहाँबाट कमसेकम 5 मिनट भए पनि त्यहाँ ध्यान गरेको, एकाग्र एकचित्त भएर ध्यान गरेको अनुभव भयो। त्यसपछि त्यहाँ के भएछ भने बाबाकोमा जाने जाने भनेर हल्ला, त्यहाँ ग्रुप ग्रुप मिलेर बाबा पुट्टपर्ती जाने भनेर हल्ला। त्यसमा त्यो म अगाडि साल मेरो साथी दीपक भन्ने उहाँ ऊ पनि साथमा गयो। म चाहिँ कस्तो भने अलि निम्न स्तर, आर्थिक स्तर केही थिएन, कमाइ धमाइ केही पनि थिएन मेरो, कहाँबाट म त्यत्रो पैसा मैले कहाँबाट पाउने र त्यो जागिर पनि थिएन, केही पनि थिएन, घरमा कसैले दिने पैसा दिने क्षमता थिएन। त्यसैले मलाई त एउटा मनको लड्डु घिउसँग खानु जस्तो मात्रै भए। तर मेरो साथी कसरी पुग्यो त्यो कोही कसैले सहयोग गरेर होला। मेरो साथी हुन त त्यस्तै स्तर, मेरै जस्तो स्तरको थियो, ऊ गयो। ऊ र मेरो खुब चिठी आदान प्रदान, दीपक साई भन्छन् जसलाई, उसको र मेरो खुब चिठी आदान प्रदान, उहाँबाट नि चिठी पठाउँथ्यो, मेरो बारेमा सोध्यो, बाबालाई सोध भन्थेँ म, बाबालाई म आउन सकिनँ किन हो, आखिर बाबाले सपनामा दिनुहुन्छ अरे भनेर उसले चिठी पठाएँ म। चिठी बाबाले सपनामा जवाफ दिनुहुन्छ अरे। सपना आयो, सपनामा त तिमीभित्र एउटा विकार छ, अहङ्कार छ, जुन त्यसलाई नष्ट गर। बाफ्रे, विकार धेरै प्रकारको विकार हुन्छ। मेरो सङ्गत मेरो त्यति राम्रो थिएन, त्योभन्दा अगाडि सङ्गत राम्रो थिएन। सङ्गतले गर्दाखेरि अनेक कुरा पढ्नुलाई ध्यान नदिने र अरू सङ्गतमा लाग्ने गरेको थिएँ म। त्यो सङ्गतले गर्दाखेरि जस्तो सिगरेट खाने, पायो भने रक्सी पनि पिइहाल्ने, पायो भने गाँजा पनि पिदिहाल्ने, जे पनि पिदिहाल्ने, जे भेट्यो त्यो अब सङ्गत त कुरा हो। अनि त्यसपछि जब 34 सालको कुरा हो, 34 सालको कुरा, 34 सालमा बाबाले त्यो स्वप्न दिएपछि मैले सम्पूर्ण कुराहरू एकैचोटि त्यागिदिएँ। स्वप्नाको कुरा हो, आखिरी स्वप्न सत्य होइन भन्छन् त स्वप्न सत्य हुँदो रहेछ। त्यो स्वप्नको कारणले नै मैले बाबाको, स्वयं बाबा मेरो अगाडि आएर त्यस्तो भन्नु हुँदाखेरि जब मलाई यसो गर भनेर निर्देशन दिनु हुँदाखेरि मैले त्यो कुरा सम्पूर्ण त्यागिदिएँ र भगवान्को एकदम जप ध्यान गर्न थालेँ। खालि भजन, जहाँ कहाँ भजन हुन्छ मात्रै याद हुन थाले मलाई त। भजनले गर्दा मेरो पढाइ पनि म वास्तै गर्ने थिएन। पढाइ मैले एसएलसी गर्दा मैले 29 सालमा एसएलसी दिएको, एसएलसी पास कहिले भने 36 सालमा मैले पास गरेको एसएलसी। त्यो पनि भगवान्को कृपाद्वारा, बाबाको कृपाद्वारा मैले एसएलसी पास पनि गर्न सकेँ। नत्र मैले एसएलसी मतलब पढ्न त टोटल्ली पढ्नै मन इच्छा नजाने, म त भगवान्प्रति मात्र एकदम समर्पित भएर गएछु। कहाँ भजन हुन्छ, कहाँ सेवा हुन्छ, कहाँ सेवा हुन्छ, कहाँ भजन हुन्छ, कहिले सेवा हुन्छ, कहाँ भजन हुन्छ, बस त्यति मात्रै। कहाँसम्म पुग्थ्यौँ भने बालुवाटारसम्म पनि भगवान् त्यहाँ भजन गरेर त्यहाँबाट हिँड्दै हिँड्दै, पैसा थिएन, कहीँ केही चढेर आउनुलाई साधन थिएन केही पनि, त्यहाँदेखि हिँडेर आउँथेँ बालुवाटारदेखि डेली बजार जान्थ्यौँ, केन्द्र डेली बजार, पछि डेली बजार पनि जानकी दिदीहरू अरू अरूले ल त्यहाँ केन्द्र छ त्यहाँ जाने, साई केन्द्र त्यहाँ छ भने त्यहाँ डेली बजारमा जान्थ्यौँ। अनि ठुला धेरै पुराना व्यक्ति डिएन प्रधान भन्ने डेली बजारमा हुन्थ्यो, त्यहाँ पनि भजन हुन्थ्यो, त्यहाँ जान्थेँ। अनि यता बस्नेत, मिना बस्नेतकोमा भन्ने त्यहाँ पनि भजन हुन्थ्यो, त्यहाँ जाने। बालुवाटार त्यो अगम ढुङ्गाना ज्यूकोमा त्यहाँ पुग्थेँ होइन। सबै ठाउँमा खालि भजनको लागि मात्रै म भजनमा भजन आनन्द, त्यही त्यो जति आनन्द के पनि आनन्द लाग्थेन, अरू कुरा सबै बिर्सिसकेँ। त्यही भएर पढाइको याद पनि मैले बिर्सेर पछि दाइले त जाँच दिनु पर्दैन भनेर कराए। पछि जाँच दिनु गयो, त्यो जाँच आखिर जाँच एसएलसी पनि पास गर्यो। कसरी पास गर्यो त्यो भगवानै जाने, कसरी पढे नि नपढे नि भगवान्लाई याद छ, पास गर्यो। अनि त्यसपछि 36 सालको कुरा, 1980को कुरा हो। अब आर्थिक स्थिति त मेरो केही पनि थिएन, त्यो ल ल बाबाकोमा जाने भन्ने कुरो सबैको ग्रुप मिलाइसकेछन्। डाक्टर सामदेव पाण्डे भन्ने हुनुहुन्थ्यो, एकदम पुरानो अध्यक्ष सामदेव पाण्डे। हामी उहाँकोमा भजन गइरहेको थियौँ, सोमबार सोमबार हुन्थ्यो, भजनमा जान्थ्यौँ। गोकुल र ल दिपक गोकुल र हिमाललाई राखिदिएको छु है, भोलिन्टियरमा जाऊ तिमीहरू भनेर, भोलिन्टियर भएर एक पैसा पनि तिर्नु नपरेर भोलिन्टियरमा जाऊ भनेर हिमाल काठमाडौँको हिमाल, दिपक र मलाई तिनजनालाई भोलिन्टियरमा राखिदिनु भयो रामदेव पाण्डे। ल हामी भोलिन्टियरमा गयौँ। अब भोलिन्टियरमा जाँदा स्थिति त त्यो ट्रेनको तल अरू सिटमा बस्थ्यो, हामी तल यसो बिछ्याएर केही बिछ्याएर तलैपट्टि बस्थ्यो, बसी सुतेर जान्थ्यौँ होइन। कसैले कहिले त कसैले कुल्चेर पनि हिँड्थ्यो तल। अनि गयौँ भगवान्कोमा पुग्यौँ, बाबाकोमा। बहुत मजाले ट्रेन रिजर्भ रहेछ, ट्रेन डब्बा रिजर्भ, सबै आफ्नै ग्रुप एउटा डब्बामा खुब रमाइलोसँग पुग्यो। पुग्यो भगवान् बाबाको दर्शनमा पनि गइयो। दर्शनमा जाँदाखेरि भगवान् बाबा आएर विभूति बाँड्दै आएर बाबा नजिकबाट विभूति टक्क विभूति बाँड्नुभयो, विभूति दिनुभयो बाबाले। त्यति बेला कति 11-12 दिन बस्यो होला त्यहाँ पुट्टपर्तीमा। त्यहाँ पुट्टपर्ती जाँदाखेरि हामीलाई कस्तो अनुभव भयो भने साँच्चीकै स्वर्ग भनेको त्यही नै रहेछ। प्रशान्ति निलयम, शान्तिको भण्डार नै प्रशान्ति निलयम नाम छ प्रशान्ति निलयम। किन प्रशान्ति निलयम नाम राख्यो भने त्यहाँ अति शान्ति। मैले त्यो बेलामा घरपट्टि मैले एकचोटि पनि याद गरिनँ। घर मेरो घर छ, मेरो परिवार छ, मेरो बाबुआमा छ, मैले के पनि यादै गरिनँ कि त्यो त्यहाँ त त्यति आनन्द रहेछ। गयो, अब बिहानदेखि 3 बजे 3 बजे 3:30 बजीदेखि उठ्यो, भगवान्को उसमा त्यो नगर सङ्कीर्तनको लागि लाइनमा बस्यो, नगयो, नगर सङ्कीर्तन गऱ्यो। फेरि 8-7 बजे दर्शनको हुन्छ, फेरि दर्शन आएर हातमुख धोयो, फेरि दर्शनमा गइहाल्यो। खालि त्यो भगवान्लाई नै कति बेला भेट्ने त्यही मात्रै हुँदो रहेछ त्यहाँ। भजन कीर्तन बेलुका फेरि 3-4 बजे त्यो भजनमा गयो, फेरि आयो। अनि खाना फेरि त्यहाँको क्यान्टिन, बाबाकै क्यान्टिन रहेछ, बाबाको क्यान्टिनमा खाना पनि साह्रै मिठो, त्यहाँ रसम साम्बर भन्ने साउथ इन्डियन खाना बडा आनन्द त्यो खाना अहिलेसम्म त्यो स्वादै बिर्सिन्न म। त्यो स्वाद यस्तो छ भने मलाई यहाँ ठ्याक्कै आइसक्छ त्यो स्वाद, याद गऱ्यो याद त आइरहन्छ। पुट्टपर्तीको जति बेला नि याद आउँछ, मेन कुरा अहिले पनि याद आउँछ, भरे पनि याद आउँछ, जहिले पनि याद आउँछ त्यो पुट्टपर्ती, किनभने भगवान्ले बास गरेको ठाउँ, भगवान्ले जन्म लिएको ठाउँ। त्यसैले त्यहाँ त्यतिकै अब 10-11 दिन बसेर बाबाको दर्शन गरेर बाबाको आशीर्वाद पाएर आयो। तर के छ भने अनि फेरि 1980बाट एकैचोटि 6 वर्षपछि 86मा जाने मौका पाएँ। त्यो चाहिँ आफ्नो सेल्फ कसरी भने अलि 86मा म एउटा सानो जागिर खाइसकेको थिएँ क्याम्पस कतातिर। 86 भनेपछि 85, 86, 86मा गएँ। 86मा जाँदा पनि त्यस्तै दर्शन भेट भयो। तर त्यहाँ कस्तो प्रशान्ति निलयममा के थियो भने अहिले जस्तो त्यो कुलवन्त हल सिमेन्टेड बनिसकेको थिएन। पहिला त्यहाँ बालै बाल बाबा प्रशान्ति निलयम थियो, कुलवन्त हल थिएन, प्रशान्ति निलयमको मन्दिर थियो। त्यहाँको अगाडि चोकमा बालै बालुवा थियो। हामी यसरी बालुवामा यसरी बस्थ्यौँ, तर सेतो लुगा भए पनि त्यो धुलो यसो टकटक आइपुग्थ्यो, के पनि लाग्ने थिएन, केही फोहोर नलाग्ने बालुवैमा बस्थ्यौँ। भगवान् बाबा दर्शन दिँदै आउनुहुन्थ्यो, यसरी गर्दै कसैलाई कसैको चिठी लिँदै आउनुहुन्थ्यो। अनि म चाहिँ त्यो बालुवा, त्यही बालुवालाई यस्तो शिवलिङ्ग जस्तो बनाएर एकदम ध्यान गरेर बस्थेँ। बाबा एकदम अगाडि नजिकै आएर उभिदिइराख्नुहुन्थ्यो, कति छिटो नहिँडे उभिदिइराख्नुहुन्थ्यो दर्शन, यसरी चरण यति मिठो चरण दर्शन पाउँथेँ कि धेरै त्यस्तो चरण त बार बार पाइरहेको थिएँ मैले बाबाको। र त्यसपछि त्यो फर्क्यौँ र फेरि 88मा बाबासँग नजिक सम्पर्क गर्ने, कुराकानी गर्ने मौका त पाइएको थिएन। फेरि 88मा पुगेँ। 88मा पुग्दाखेरि बसिरहेको थिएँ उसमा प्रशान्ति त्यो मन्दिर अगाडि चोकमा यसै बसिरहेको थिएँ। बाबा दर्शन दिँदै आउनुभएको थियो। बाबाले कसलाई कसलाई बोलाउनु भयो इन्टरभ्यूको लागि। र त्यो नेपाली ग्रुपलाई पनि ठ्याक्क त्यो कसलाई भने हामी नेपाली ग्रुपलाई भन्ने दार्जिलिङको ग्रुपलाई बोलाउनु भएको रहेछ। Darjeeling people go inside भन्नुभयो। अनि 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 मलाई अनि अब म सँगै थिएँ दार्जिलिङको त्यो उसँग, अनि म पनि उठेँ। बाबाले he said yes yes स्वामी। अनि म त गएँ उनीहरूसँगै गएँ त उनीहरूसँगै। अनि जानकी दिदीहरू पनि उठ्नु भएको थियो, म उठेपछि होइन उठ्नु भएको थियो इन्टरभ्यूको लागि। अनि नो नो तुम लोगको पछि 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 बोलाउँगा भन्नुभयो बाबाले, उहाँहरूलाई बसाउनु भयो जानकी दिदीहरूलाई। अनि म गएँ दार्जिलिङको ग्रुपसँगै, नेपाली ग्रुपमा म मात्रै परेको थिएँ अरू। आखिर त्यो बेला त्योभन्दा अगाडि मैले के भने त्योभन्दा अगाडि दिन एकदम त्यो भित्र पनि त्यो चोकभित्र नि भिड भएर चोकभित्र पनि बस्नु पाएको थिएन म। ओहो योपालि त मैले बाबाको नजिक पनि जानु पाउन्न कि भन्ने मलाई एकदम विरक्त लाग्यो। एकदम दिक्क लागेर बाबालाई मैले त्यो दिन मैले चिठी लेखेँ। चिठी लेखेर बाबा मैले नेपालीमा चिठी लेखेँ। त्यो चिठी के भनेर चिठी लेखेँ भने बाबा बाबा म भगवान् हो भने म मान्दछु, मेरो घरमा कसैले पनि मान्दैन कि बाबा भगवान् हो, त्यसलाई के गर्यो त बाबाले, के भन्यो बाबाले, अहिलेसम्म के भनेछ बाबाले भनेर मलाई घरमा जसले पनि सोध्छन्, अरूले पनि सोध्छन्, बाबा मलाई भगवान्सँग मलाई प्रत्यक्ष इन्टरभ्यू दिनु पऱ्यो दिनुहोस् भनेर मैले निवेदन गरेर त्यो चिठी लेखेँ। नजिक पुगेको थिएँ, चिठी ठ्याक्कै लिइदिनु भयो बाबाले, चिठी लिइदिनु भयो। त्यसपछिको भोलिपल्टको दिन हो, भोलिपल्टको दिन मैले इन्टरभ्यू रुममा जानु पाएको। त्यो चिठी त मलाई त बाबाले त लिएर कहाँ कहाँ हाल्नुहुन्थ्यो त, कसैलाई त्यो चिठी त लिँदै दिँदै, त्यो बाबाले चिठी हेर्ने त सम्भावना कहिले छैन होला जस्तो लाग्छ मलाई, किन हजारौँ चिठी त्यहाँ त्यसरी बाबाले लिनुहुन्छ कि मेरै चिठी बाबाले हेर्नुहुन्छ भन्ने त थाहा छैन। तर आत्माको पुकार आत्माले एकदम सुन्ने रहेछ, मलाई याद त्यति बेला याद भयो। त्यसपछि इन्टरभ्यू रुममा गइयो, दार्जिलिङको उसलाई एकजना सीता भन्ने आइमे थियो, उसलाई कैसा है तुम्हारा, कैसा है भनेर सोध्नुभयो उसलाई। बाबा के उसलाई समस्या रहेछ, दर्द हो रहा है बाबा भनेछ। Don't worry भनेर यस्तो एउटा माला क्रिएट गर्नुभयो, यसो गरेर क्रिएट उहाँले दिनुभयो। त्यसपछि एउटालाई अनि एउटा श्रीलङ्काको एउटा एकजनालाई यसो गरेर एउटा घडी क्रिएट गरेर दिनुभयो। अनि दार्जिलिङ पिपुल गो इनसाइड भन्नुभयो। फेरि भित्रपट्टि त्योबाट नि भित्रपट्टि एउटा गोप्य रुम रहेछ, गोप्य रुममा लग्नुभयो। अनिखेरि त्यसपछि अनि म पनि गएँ गोप्य रुममा। अनि सबैसँग के के कुरा गर्नु, मिठो मिठो कुरा गर्नुभयो। सबैको एकदम प्रेमपूर्वक बाबाले सबै आफ्नो परिवारलाई जस्तो एकदम प्रेमै प्रेम दिनुभयो त्यहाँ, सबैलाई प्रेम। अनि कसैले त फेरि मेरो कामको बारेमा बाबाले सोध्नु, काम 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 त होता रहता है भन्नुभयो। कसैले कामको बारेमा सोध्यो, कसैले आफ्नो स्वास्थ्यको बारेमा सोध्यो, कसैले लास्टमा गएर मलाई सोध्नुभयो क्या है तुम्हारा क्या है भन्नु। त्यति बेला मलाई यहाँ चेस्टमा यहाँ चाहिँ दुख्थ्यो। मैले चेकअप गराएँ, केही पत्ता लगाएको थिएन। चेकअप गराएँ के पत्ता लगाएँ, यहाँ एकदम दुख्थ्यो। मलाई त त्यो हार्ट सम्बन्धी हो कि के हो जस्तो मलाई एकदम त्यो जहिले पनि शङ्का मात्रै हुन्थ्यो। अनि त्यति पहिले त्यो बाबाले तिम्रो हार्टका प्रब्लम नहीं है। अब मैले त्यो खालि मेरो कल्पना गरेको हार्ट सम्बन्धी, तुम्हारा हार्ट का प्रॉब्लम नहीं है, तुम्हारा गैस्ट्रिक है, गैस्ट्रिक का प्रेशराइज से कभी कभी दर्द होगा, मैं प्रसाद दूंगा ठीक होगा बाबा। अनि त्यति बेला मेरो फादर बुवा, मेरो बुवा चाहिँ उहाँको मानसिक सन्तुलन अलिक बिग्रिसकेको जस्तो भइरहेको थियो कि एकदमै, खै के टेन्सनले होला, के टेन्सनले होला। अनि आमा पनि बिमार हुन्थ्यो। बाबा मेरा माँ बाप भी बिमारी बाबा, हाँ उनको भी दूंगा, प्रसाद दूंगा भन्नुभयो। बाबाले विभूति दिनुभयो, विभूति। अनि त्यति बेला बाबाले यसरी दुवै हातमा, दुवै हात यसरी शिरमा राखेर तुम्हारा सब ठिक होगा जाओ भनेर ठिकै सब ठिक होगा जाओ। त्यसपछि आयो, आएपछि सब ठिक होगा भन्दा त के ठिक भयो बाबा, आमा बाउलाई त्यो विभूति बाबाले दिनुभएको तपाईँको लागि भनेर दिएको त्यो विभूति खानु लाउनु गर्दा बुवा एकदम ठिक हुनुभयो, आमा पनि एकदम ठिक हुनुभयो। अब मेरो सबै काम बिग्रिरहेको थियो होइन, त्यो मेरो आइएको पनि आइए उ गरेको थिएँ, तर पास गर्नु सकेको थिएन मैले। आइए पनि एसएलसी त त्यस्तो हालत थियो, आइए पनि त्यस्तै थियो, वास्तै नगरिरह्यो, वास्तै नगरी। पछि बाबा सब ठिक भयो भने त उता आइए पनि पास हुन्छ, उता प्रमोसन रोकिरह प्रमोसन पनि हुन्छ, यता घर थिएन, घर बनाउन सुरु गरेँ, घर पनि बनाएँ त मैले, घर पनि बनाएँ होइन, सब ठिक होगा त सबै ठिक भएर गयो एकदमै। भौतिक भनौँ, आध्यात्मिक त के भनौँ, आध्यात्मिक कहिले के कसो आफ्नो समर्पणद्वारा नै हो भने भौतिक पनि बाबाले सोचेर गराइदिनु हुँदो रहेछ। जे आवश्यकता छ बाबाको एउटा समर्पित भएपछि गराइदिनु हुँदो रहेछ, ठिक भएर गयो त्यो पनि। र म साधारण व्यक्ति आरएनएसीमा म टेक्निकल अफिसरसम्म भएँ र 30 वर्ष जागिर खाएर त्यहाँ रिटायरमेन्ट भएँ, कति 69 सालमा रिटायर भएँ। यसरी बाबा त्यो सबै बाबाको धामहरू बाबाको सबै घुमियो, त्यो गाउँ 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 देखियो बाबाको कार्यमा, गाउँ गाउँ बाबाको उतातिर पुरा गाउँ गाउँ बनाइदिने बाबाले, अब त्यहाँ पानीको व्यवस्था गराइदिने, घर घर सबै गरेर सबै 60वटा घर बनाउने, अब 60वटा जन्म भनौँ न 60वटा घर बनाइदिने, 60 परिवारलाई घर दिएर सिलाइ मेसिन दिने, अर्थात् गाई पशुपालनको लागि अनि सब व्यवस्थित गरिदिने। 700 गाउँलाई त बाबाले पानीको व्यवस्था त्यति बेला 700 गाउँलाई पानीको व्यवस्था गरिदिने। अनि बाबाको स्कुल कलेजहरू धेरै धेरै school college, Whitefield college, Whitefield college, व्हाइटफिल्डमा hospital कस्तो भने हस्पिटल पनि हामी यसो इन्ट्री गरेका थियौँ हस्पिटलमा त्यत्तिकै हेर्न भनेर। बाफ्रे हाम्रो हस्पिटलमा त गयो कि कति नाक थुनेरै जाने पर्ने हुन्छ त, त्यहाँ त यति सुगन्धित हस्पिटल पनि त्यस्तो सुगन्धित हुन्छ, यति क्लिन, निट एन्ड क्लिन र एकदम सुगन्धित। त बाबाको कार्यक्रममा चाहिँ बाबा हमेसा सेवा, सेवा, my life is my message. बाबाले आफै सेवा नै सेवा, सेवा नै, बिहान उठेदेखि सेवै सेवा गरेर गरेको मैले यो प्रत्यक्ष आफ्नो आँखाले देखेँ। सेवै सेवा, हरेक व्यक्ति भोजन नपाएकालाई भोजन दिने, लाउन नपाएकालाई लाउन दिने, घर नभएकालाई घर दिने, यस्तो बाबाले गरेको आफ्नै प्रत्यक्ष आँखाले देखेँ। बाबाले भनेको शब्द मलाई अहिले पनि याद छ, तेज दुर्जन संसर्गम भज साधु समागमम कुरु पुण्य अहोरात्रम। यो मलाई धेरै पटक भन्ने बाबाले भनेको सुनेको छु मैले। मेन कुरो सङ्गत, दुष्टको सङ्गत नगर्नु, त्यागिदिनु, भज साधु समागम सत्सङ्ग गर्नु, सत्सङ्ग गर्नु, राम्रो व्यक्तिको सङ्गत गर्नु र सकेसम्म परोपकार अर्थात् सेवा, सेवा नै गर्नु। कुरु पुण्य अहोरात्रम, जहिले पनि पुण्यको कार्य मात्रै गर्नु भनेर बाबाले त्यो दिनुभएको त्यो वचन अहिलेसम्म मलाई याद, सधैँ याद भइरहन्छ। त्यसैले सबैले भगवान बाबा ईश्वर हुन् भनेर उहाँको दिव्य वचनलाई पालना गरेर बाबाको स्मरण, जप तप, भजन, भजन, भगवानलाई भज्नु नै भजन। त्यसैले भजन गर्नु। बाबाले एकचोटि भन्नुभयो त भारत भाव राग र ताल, भाव राग र ताल नै भजन भारत हो। जहाँ जुन ठाउँमा भावसँग, रागले, रागसँग र तालसँग गाइन्छ, भगवानको गुणगान गाइन्छ, त्यही हो भारत भनेर भगवान बाबाले त्यति बेला भन्नुभएको थियो। त्यसैले भजन गर्दा भाव, राग र ताल तीनवटै शब्दलाई याद गर्नुपर्दछ भन्ने भगवानको सन्देश छ। मलाई एकपल्ट भगवान बाबाले शिवको रूपमा सपनामा दर्शन दिनुभयो। ओहो, शिव बाबा पो हुनुहुँदो रहेछ भनेर भने मैले। अनि त्यो कुरा मलाई अफिसमा जाँदा नि एकदम याद आइराख्यो। त्यो अनि मैले आफ्नो हाकिमलाई कुरा गरेँ, सर मलाई बाबाले यसो शिवको रूपमा दर्शन दिनुभयो, मलाई एकदम बाबासँग कहाँ जाउँ जाउँ जस्तो लाग्यो, पुट्टपर्ती जाउँ जाउँ जस्तो लाग्यो। म हैदराबाद गएको छैन, हैदराबादसम्म 2-3 दिन ड्युटी पाएदेखि म त्यहाँ पुग्थेँ, बाबाकोमा पुगेर आउँथेँ सर भने। ए तपाईँलाई बाबाले दर्शन दिनुभयो शिवको रूपमा, र तपाईँलाई म 3 दिन ड्युटी दिन्छु त्यहाँको, तपाईँ पुगेर आउनु सक्नुहुन्छ? सक्छु सर, मलाई पुग्छ, 3 दिन भए पुग्छ भने। मलाई हैदराबादको ड्युटी दिल्ली भएर हैदराबाद जाने टिकट दिनुभयो, ड्युटी दिनुभयो। त म दिल्ली भएर जब हैदराबाद उठ्दै थिएँ, त्यहाँ मेरो साथमै एकजना हुनुहुँदो रहेछ, बाबाको, शिरडी बाबाको भक्त हुनुहुँदो रहेछ। साई बाबालाई त मैले देखेको छैन, दर्शन गरेको छैन भन्नुहुन्थ्यो उहाँले, भन्नुहुन्थ्यो। अनि मैले सोचिरहेको थिएँ कि कसरी म त्यहाँ राति, अब राति हुँदैछ त्यहाँ, राति मैले कसरी व्यवस्था गरेर धर्मावरमको बस लिएर कसरी जाने होला भन्ने सोचिरहेको थिएँ। त्यहाँबाट उहाँले ए तपाईँलाई गाह्रो हुन्छ, त्यहाँ बस स्टप जान नै गाह्रो हुन्छ, तपाईँलाई कसरी जानुहुन्छ, म मेरो गाडीमा तपाईँलाई त्यहाँ पुर्याइदिन्छु, बस स्टपसम्म पुर्याइदिन्छु भन्नुभयो। र उहाँले मलाई बस स्टपसम्म, धर्मावरमको बस स्टपसम्म पुर्याइदिनु भयो, जाने बस स्टप, धर्मावरम जाने बस स्टपमा। अनि म त्यहाँबाट धर्मावरमको टिकट लिएर धर्मावरमसम्म पुगेर त्यहाँबाट बस लिएर तुरुन्तै 2-3 घन्टामा बाबाको पुट्टपर्ती पुगिहालेँ र 3 दिनमा तिनै दिन त्यो राति भइहाल्यो, त्यो राति पुगेँ र भोलिपल्ट बिहानै बाबाको दर्शन भयो, बेलुका भयो, फेरि भोलिपल्ट भयो, भोलिपल्ट बेलुका दर्शन भयो। एकदम ह्याप्पी भएँ म, खुसी भएँ बाबाको दर्शन गरेर आनन्द जुन रूपले। तर बाबाको दर्शन गर्दाखेरि मलाई यस्तो याद छ कि दर्शन गर्दा बाबाको रूप एकदम चेन्जेबल रूप मैले एकदम याद गरेको छु कि बाबा कहिले सानो कृष्ण, सानो बच्चा बेलाको कृष्ण जस्तो देखिन्छ, कहिले भयानक शिवको भयानक रूप, विकराल रूप देखिन्छ बाबाको। त्यो रूप देख्दा चाहिँ म ठ्याक्क आँखा चिम्लिन्छु, डर लाग्छ। कुनै बेला बाबाको रूप देखेर डर पनि लाग्छ कि विकराल रूप हुन्छ, कहिले बच्चाको जस्तो एकदम कोमल रूप देख्छ। र त्यो चेन्जेबल रूप, त्यो रूप देखेर त्यो रूपको हमेसा याद। एकचोटि त मैले प्रशान्ति निलयममा भित्र भजन गर्दाखेरि बाबाको नजिकै परेको थिएँ। अनि मैले भजन त्यो अखण्ड भजनमा वास्तवमा दिल्ली बजारमा अखण्ड भजन गर्दा आना ही पडेगा बाबा आना ही पडेगा भनेर म भजन गाउँथेँ। त्यति बेला यस्तो इम्प्रेस कि भगवान् बाबाको त्यो फोटोमा त्यो माला जुन थियो, माला यत्तिकै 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 हुन्थ्यो, माला यसरी यसरी मालै एकदम हल्लिन्थ्यो त्यो भजन गाउँदाखेरि। त्यो बाबा आना ही पडेगा भने बाबा आएको मैले प्रत्यक्ष याद अनुभूति गरेको छु त्यति बेला दिल्ली बजारमा। जब भगवान्लाई त्यसरी एकदम जबरजस्ती मैले आह्वान गर्थेँ, बोलाउँथेँ भने बाबा एकदम नजिक हुनुहुन्छ अब त्यहाँ प्रशान्ति निलयममा भनेपछि बाबा त मेरो प्रत्यक्ष पो हुनुहुन्छ त, मैले अब कुनै एकदम जबरजस्ती आउनुहोस् भनेर पुकार्नै परेन बाबालाई भने जस्तो फिल, त्यो भावना अनेक किसिमको भावना आउँछ। त्यो भावना आउँदाखेरि मलाई त एकदम घरि एकदम आँसुले भक्कान्न भएर आँसु आँसु आँसुमा डुबेँ त्यति बेला म। बाबाले एकदम हेर्नुभयो, बाबाले यसो हेरिराख्नुभयो, बाबाले यसो हेरिराख्नुभयो। अनि बाबाले हेर्नुभयो, म एकदम एकदम शिर झुकाए आँसु पछि बल्ल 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 धेरै बेरपछि आफूलाई कन्ट्रोल, आफूलाई धेरै बेरपछि कन्ट्रोल गरेँ। त्यो आँसुले हिक्कै हिक्कै नै भयो म, किन बाबाको नजदिक भएकोमा म यस्तो प्रभावित भएँ कि त्यसले गर्दा मेरो आँसु आँसुले डुबेँ त्यति बेला। कन्ट्रोलै गर्नु गाह्रो भयो मलाई। त्यो बाबाले हेरेर एकदम माया गरेर हेर्नुभयो त्यति बेला, असाध्यै माया गर्नुभयो। त्यसैले है भगवान्को त्यति बेलाको याद अहिलेसम्म कहिले पनि बिर्सिन्न म, ती कुराहरू कहिले पनि बिर्सिन्न, जहिले पनि याद आउँछ मलाई। बाबासँग गरेका कुराहरू पनि सबै याद आउँछ, बाबासँग नजिक भएको कुरा पनि सबै याद आउँछ, बाबाले दिनुभएको वचन पनि याद आउँछ। तर पनि अहिले आफू सायद अब संसारमा झकटिएर होला, केन्द्रमा जान धेरै ग्याप भएछु। यो केही समय अगाडि सायद 2-3 वर्षै भइसक्यो होला, त्यहाँ ल साईराम केन्द्रमा जानु होला भनेर त्यहाँ पुरानो साईरामलाई सम्मान गर्ने रहेछ, त्यो एकचोटि नगई नछोड्नु होला भनेर यहाँ हाम्रो को जीवन साईराम हो कि ऊ को अरे दर्शनधारी साईराम हो कि उसले मलाई त्यहाँ नगई नछोड्नुहोस् त्यो दिन भनेर भन्नुभएको थियो। त्यहाँखेरि सबै पुरानो पुरानो व्यक्तिलाई बोलाउनु भएको रहेछ साईरामहरूले। अनि त्यहाँ गएर पुरानो व्यक्ति बनेर खादा लगाएर सम्मान गर्नुभएको थियो मलाई त्यहाँ केन्द्रमा। सायद अब त्यसपछि म जानै सकेको छैन होला अहिलेसम्म। पछि केही गरेर यो संसारी जीवनको यसको छुटकारा भयो भने म अवश्य पनि सम्मिलित हुन्छु त्यो ठाउँमा। ओम साईराम।